एनआरआइसीको एनालाइसिस गरौँ है। प्यानिक फल आइरहेको बेलामा हामीले यहाँ तल के देख्यौँ भने यहाँ बाइङ भइरहेछ भनेर। त्यसपछिको विकली क्यान्डल हामी हेर्छौँ भने यहाँ टोटली यो बटको एरियाबाट टोटल बाइङ देखिरहेको छौँ। बजारमा प्यानिक भइरहेछ, तर बजारले यो बटको एरियाबाट एउटा राम्रो रिजेक्सन दिइसकेको छ। अब हजुरहरूले नयाँ पोजिसन बनाउनुको लागि यदि प्राइस फेरि यो बटको एरिया आउँछ अथवा यो बटको एरियाको माथिको लेभल पनि टेस्ट गर्छ भने हजुरले अहिलेको लागि एउटा पोजिसन बनाउन सक्नुहुन्छ, तर त्यो पोजिसन यो ग्यापको एरियासम्म मात्र हुनेछ। यदि हजुरहरूलाई यो माथिको र्याली चाहिएको छ भने सिम्पली यो ग्यापको एरिया ब्रेकआउट हुनुपर्छ एन्ड then रिटेस्टमा अन्ली हजुरले बाई गर्नुपर्ने हुन्छ एन्ड then यो माथिको सेलिङ एरियासम्म तपाईँ जान सक्नुहुन्छ। बुकिङको लागि हजुरहरूले अहिले यो पहिलाको सपोर्टको एरियालाई एज अ सप्लाई जोनको रूपमा लिनु होला। यो मेजर सपोर्ट एरिया एकदमै मोमेन्टमले ब्रेक गरेको छ होइन। सो यदि यसरी ब्रेकडाउन हुन्छ भने यसलाई भन्छौँ फेरि पनि हामी classic price action trading method, जसमा के हुन्छ यो एरिया ब्रेक डाउन भइरहेछ एन्ड then तपाईँको जब बजारले रिटेस्ट गर्न जान्छ फेरि प्राइस यहाँबाट यसरी तल नै आउँछ। सो अहिलेको लागि एउटा मेजर बुकिङ एरियाको रूपमा हजुरले यो 1200सम्मको रेन्जलाई लिन सक्नुहुन्छ।